काठमाडौँबाट 62 किलोमिटर दूरीमा पर्ने नुवाकोटको दुप्चेश्वर गाउँपालिका 6 दुप्चेश्वरमा पर्दछ। अलौकिक शिलाबाट बनेको महादेव मन्दिरमा भाकल गरे चाहेको कुरा पुग्ने जनविश्वास रहिआएको छ। यो ठाउँमा हिन्दू र बौद्ध समुदायहरूले विशेष पूजाआजा गर्ने गरेका छन्। यो ठाउँलाई नेपालको दोस्रो पशुपतिनाथको रूपले पनि चिन्ने गरिन्छ। पर्यटन, धार्मिक तथा ऐतिहासिक रूपले पौराणिक कथाअनुसार झन्डै 400 वर्षअघि तामाङ थरको स्थानीय बासिन्दाले गाई चराउन जाँदा गाई हराएको र नभेटिएपछि निराश भई आफ्नो घर फर्किएको राति सपनामा एकजना भिक्षु आई माथि पहरामा गाई रहेको छ भनेको र भोलिपल्ट जाँदा गाईले ढुङ्गाको शिलामा दुधका धारा चढाइरहेको देखेपछि आश्चर्यचकित हुँदै त्यस ठाउँमा हरेक दिन पूजाआजा गरिएको र दुक्तेश्वर महादेव नाम रहेको र पछि अपभ्रंश भई शुद्ध उच्चारण गर्दा दुप्चेश्वर रहन गएको स्थानीय जनविश्वास रहेको छ। विशेष गरी यस ठाउँमा सन्तान नभएका दम्पतिहरू सन्तान वर माग्नको लागि यस ठाउँमा जाने प्रचलन रहिआएको छ। यहाँ विभिन्न समयमा जात्राहरू लाग्ने गरेका छन्।